दर्शन नमस्ते सेवा मुना। तपाईहरुलाई आज म
यति भए हुन्छ तपाईँलाई?
हाम्रो बारी रेन्टेड भेजिटेबल गार्डन को चाहिँ छोटो दृश्यहरू देखाउँदैछु है।
पानीको ट्याङ्की,
यो चाहिँ अब हाम्रो
पानीको ट्याङ्की अब उहाँ राखेर नि
प्लट हो।
उहाँ पानी भर्नु।
फर्स्ट यो चाहिँ पहिलादेखिको हो, अर्को माथि पनि छ, म तपाईहरुलाई लान्छु। यहाँनिर सामान टुल्सहरू राख्ने ठाउँ यहाँनिर यस्तो छ। ठुलो घर चाहिँ एकदम क्लोज छोपिने खालको बनाउनु दिँदैन यहाँनिरको नियमले। अब त्यस्तै केही क्रिमिनल एक्टिभिटीहरू गर्छ भनेर होला।
सानो
चायुस चायामी केही भनिदेऊ न त पापाको भ्लगमा।
हजुर हजुर। Like and subscribe. Like and subscribe and comment.
यता फर्केर भन्नु पऱ्यो नि त राम्ररी।
Like and subscribe and comment in this video.
Like subscribe and comment होइन? ल ल ल। यो अब चिसो लागिसक्यो अनि त्यसले गर्दा त्यति धेरै छैन हो यहाँनिर। अब यहाँ दाइहरूले यसरी बिउलाई बियाडलाई लिएर यसरी चट्ट पारेर रोप्नु भएको छ। अब यो आउँछ, यो केही दिन पछाडि चिसो आएन भने चाहिँ अब सेकेन्ड लट अब यो खाइन्छ। अब यहाँबाट चाहिँ मालदाई हो, हाम्रो मालदाई खेती किसानीको उहाँ अब अध्यक्ष भन्दा हुन्छ। उहाँ चाहिँ म चाहिँ अब ड्युटीले गर्दा त्यति डेली आइरहनु पाउँदिनँ। अब तपाईँहरूलाई म माथि लान्छु है त। माथि छ हाम्रो अर्को, फेरि माथि चाहिँ अझै अलि मलिलो छ त्यहाँ चाहिँ ठाउँ। हाम्रो म्याडमले दुई शब्द भनिदिनुहोस् त।
आएन त पानी लाउँदा नि खोइ।
आएन भने अर्को माथिको गर्नु, माथिकोमा धुनु।
कहाँ माथि?
यहाँ माथिकोमा राम्रो सजिलै आउँछ। यहाँ चाहिँ अब मुला चाहिँ यो चाहिँ सलाद खानु चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई। यो चाहिँ अब धोएर लाने घरमा भन्ने मनसायले म्याडमले त्यहाँ गर्दै हुनुहुन्छ। म पनि कामकारी त मान्छे हो कि, तर अब भिडियो गर्दा चाहिँ काम गर्नु मिल्दैन रहेछ हो, यसरी होल्ड गरिरहनुपर्छ क्यामेरा। अब म जाँदैछु अर्को बारीमा। यो चाहिँ अब यहाँ पनि अब त्यस्तो धेरै छैन, पुरा यस्तो भइसकेको छ हो। मल चाहिँ अब नेक्स्ट सिजनको लागि भनेर हामीले मल चाहिँ यहाँनिर यसरी ग्यादर गरिरहेको छ। यहाँनिर झाराले छोपेको छ कि यसरी मलको थुप्रो बनाइरहेछ। अब यो फिजाउनुपर्छ। यो सागहरू चाहिँ यसरी चिसोले भेटी गएपछि त्यति राम्रो हुँदैन क्या, र पनि स्टिल अहिले यतिको हुनु भनेको त राम्रै कुरा हो छ यो हो। यो चाहिँ अब सेकेन्ड हाम्रो उयो हो के अरे प्लट हो। यसरी यहाँनिर इस्कुसहरू पनि फलेको छ, काँक्रा पनि पहिला फलाएर खाइयो अस्ति समरमा। इस्कुस फर्सीहरू धेरै फलाइयो, अहिले चाहिँ फर्सीहरू पनि सबै अब चिसोले गर्दा हार्भेस्ट गरिसक्यौँ हामीले। यस्तो मात्रै छ बारी, त्यति देखाउन लागेको छैन। यो चाहिँ अब युरोपको बारी चाहिँ यसरी लिएर काम गर्नु, कमाएर खानु पाइन्छ है। यस्तै पर पनि फर्सी हेर्नु न, छिमेकीको फर्सी पर राखिरहेको छ। फर्सीहरू कुर्सेट भन्छ यहाँको भाषामा, कुर्सेट छ है। यस्तो छ हो यसरी। यो बारी चाहिँ यस्तो छ है हाम्रो चाहिँ। अब पछाडि समरमा अलिक हराभरा भएपछि अलि हेर्नु हुने खालको देखाउँछु तपाईँहरूलाई। यहाँनिर यसरी कलहरू राखिदिएको हुन्छ। यहाँ म्याडमले धुँदै हुनुहुन्छ। ल कस्तो रहेछ त, किरा लागेको रहेछ कि छैन रहेछ?
छैन।
होइन? ल अब हामी फेरि तल जान्छौँ। हाम्रो दिदीहरूले लिएको बारी, दाईहरूले लिएको बारी देखाउँछु म तपाईँहरूलाई है त। यहाँ गोरेहरूले चाहिँ यस्तो खान्छ, यो गोरेहरूको यो बारीहरू। यो गोरेहरूले चाहिँ यो चाहिँ बुरकोल भन्छ यहाँको भाषामा। बुर भनेको चाहिँ डच भाषामा चाहिँ फार्मर भनेको, फार्मरले खाने कोबी भनेको हो क्या। कोल भनेको चाहिँ काउली, हेर्नु न काउलीलाई चाहिँ कोल भन्छ, बुरकोल भन्छ कि। यो चाहिँ अब खस्रो हुन्छ, हेल्दी चाहिँ एकदमै हेल्दी हुन्छ अरे क्या यो। त्यस्तो छ यहाँकोहरूले अब लाउने खेती नै अर्को हुन्छ। यो हेर्नु न, खाने अब यो तितो लाग्छ हामीलाई त। यिनीहरूले के भन्छ यो, के स्ला पो भन्छ यिनीहरूले त, स्ला भन्छ, सलाद खाने हो यो। यस्तो चाहिँ गोरेहरूले त के के रोप्छ रोप्छ, हामीले नचिनेको चिजहरू, फुलहरू पनि रोप्छन्। त्यो चाहिँ फुलहरू रोपिरहेको छ। मेरीगोल्ड फुल, सयपत्री फुल रातो खालको रोपेको छ यहाँनिर। यस्तो गोरेहरूको नि अब यो सिजनले नहेरेर अफ भयो, अलिक उजाड खालकै छ। यसरी छ उनीहरूले बनाएको फुलहरू रोपेको। एउटा गोरे बाबा यो पर हिँडिरहेको छ, यस्तो छ। अघिकै बारीमा हाम्रो बारीमा आइपुग्यो। यहाँ सबै अब हाम्रो गाउँलेहरूले रोपेको बारीहरू छ। म जाँदैछु। ए यहाँनिर अब हाम्रो दिदीले के लाउनु भयो, देवी दिदीको हो यो, अमर सरहरूको बारी। यहाँ बियाड मात्रै रहेछ सानो लगाएको। यो चाहिँ मेरो अब घरको दिदीको हो, हेर्नुहोस् है, हेर्नु न, दिदीले त कर्खन साह्रो गर्नुहुन्छ, काम गरेर 4 दिन काम गरेर आएर पनि यस्तो फुलहरू हेर्नु न, फुलाएको आममा पनि हेर्नु त कति राम्रो फुलहरू छ। यी यहाँ चाहिँ भित्र के के लाउनु भएको छ, अब बिउ लाउनु भएको छ यहाँ। यसरी सबै चराहरूले डिस्टर्ब गर्छ भने यस्तो जाली लाउनु भएको छ हो नानाले त, कान्छी नानाले। यी यस्तो छ, यस्तो छ। अब यो चाहिँ हाम्रो मगर्ने आन्टीहरूको बारी हो। अनि अझै उता पनि छ, यताबाट घुमेर म तपाईँहरूलाई देख्छु। अब यो बारीको अन्तिम आइसक्यो, यहाँनिर बारीको यतापट्टिको साइड अन्तिम आइसक्यो। यो गोरेहरूकै हो, यसरी खनेर के गर्न आँट्यो। यस्तो छ है। लगभग लगभग नेपालको पाँच थरको रवि पञ्चमीहरूको जस्तो क्लाइमेट छ यहाँको, चिसो चिसो ठाउँ हो कि यो, यस्तो छ। यहाँ यतापट्टि फुटबल ग्राउन्डहरू, के अरे फुटबल अरे एथलेटिकको उयो छ खेल्ने ठाउँ। यहाँ तपाईँहरूलाई जुम गरेर पर पर आउँछ, ऊ गाडी पार्किङहरू गरिरहेको ठाउँ। यहाँ बारी नै बारी छ, यस्तो छ नि, यस्तो छ हो कि साथीहरू, यस्तो छ है, फुल छ। अब चिन्नु नि गाह्रै हुन्छ यहाँनिर। यो चाहिँ हाम्रो बुहारीहरूको हो यो। यहाँ पनि कुरो लागिरहेछ, उहाँहरूले पनि अलिकतिमा त्यहाँ खनेर के गरिराख्नु भएको छ। यो पुरै बारी यहाँनिर बिचरा भ्याउनु कामले गर्दा नभ्याएर होला। यो चाहिँ पहिला बर्मेली आन्टीहरूले गर्थ्यो, अहिले हाम्रो दाईहरूले लिएको छ कि सन दाईहरूले। यता छ, यहाँ पनि पहिला गरेको, पहिला हाम्रो बारी दाईहरूले यहाँ पनि लिएको थियो। अहिले चाहिँ यहाँ कसले चलाउँदैछ, हाम्रै नेपाली मगर दाईहरूले चलाउँदै थियो। कस्तो भयो, यस्तो छ बारी त टन्नै छ टन्नै छ, तर अब सिजन अफ भएर केही खेतीहरू चाहिँ राम्रो छैन क्या, यस्तो छ है। ल अब जाने बेला भयो, अब म चाहिँ गाडी पार्किङ गरेको ठाउँमा जानु आँटेको। ओ पर मेरो गाडी पार्किङ गरेको ठाउँमा प्यासेन्जरहरूले पर्खिराखेको छ। अब यो त्यति लामो भएन, छोटो सानो तपाईँहरूलाई यसो हामीले रेन्ट गरेको यहाँ बारीको भ्यूहरू छोटो देखाएँ तपाईँहरूलाई। अब तपाईँले म टिकटकमा त आलोक राई भनेर अब चिन्नुहुन्छ सबैले है, धेरै छ मेरो भिडियोहरू। अब युट्युबमा पनि म एकदमै एकदम एकदमै एक्टिभ छु, एक्टिभ हुनेछु। अब भिडियोहरू ल्याउँछु, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला है त, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई आजको चाहिँ यो भिडियो यति नै गर्नुपऱ्यो। ल सबैजनाले मिलेर भनौँ त, like follow subscribe comment, subscribe comment भन्नु लु, हो कि होइन भन्नु त,
Like, subscribe, comment, and follow and share.
and follow है And share. Very good. कस्तो लाग्यो त आजको यात्रा, आजको करेसाबारीको?
Good.
राम्रो लाग्यो? भेजिटेबल गार्डन राम्रो लाग्यो? ल ल ल, अघि सागबारीमा गएर टिपेर ल्याएको सागसँग मिसाएको चिम्से कान्छाको सब्जीसँग मिसाएको हो। यो चाहिँ फिस हो, माछा हो, क्युकुम्बर। यो अघि बारीबाटै टिपेर ल्याएको रेडिस हो होइन। त्यसको मुलाको चाहिँ यो के अरे साग साह्रै मिठो लाग्छ कि यो चाहिँ। अनि साग रायो सागसँग मिसाएको दाल हो यो चाहिँ। अब दिनु आँटेको, यता सबैजनाले खाइरहेछ। सानो दाइले पनि खाइरहनु सक्नु आँट्यो, खाइसक्नु भयो। अब म चाहिँ फर्स्ट बाइट दिनु आँटेको, फर्स्ट बाइट। ल गाइस, खानु आँटेँ है, खानु आँटेँ, खाएँ ल फर्स्ट बाइट। दामी छ डल्ले खोर्सानी, यो पनि बारीमै फलेको हो। साह्रो कडा छ तर। काकाजी अर्को पिस पनि दिएछ मैले। Wow wow.
माछा।
खाना खाने थाल पनि सानो सानो रहेछ है, हेर्नु है। यसमा खाएन भने चित्तै बुझ्दैन क्या। साह्रै यम्मी भएको छ, यम्मी यम्मी जे भने पनि। दाइले नि यो यस्तो सलाद है। मिट चाहिँ थोरै अलिक कम्ती खानु अरे, भेजिटेरियन चाहिँ बढी खानु अरे भन्छ। त्यही भएर सलादहरू योगर्टहरू पर्याप्त मात्रामा खाने गर्छु म चाहिँ। बोइल पनि खान्छु, तपाईँलाई बोइलको मुकबाङ पनि म लिएर आउँछु अब।
दाल लगाइदिनु।
डच भाषामा चाहिँ मिठोलाई लेकर भन्छ, अलिकति लगाइदिनु न, जो लेकर भन्छ क्या डच भाषामा चाहिँ। म चाहिँ खासमा पोर्क चाहिँ अलमोस्ट नेभर, कहिले नि खाँदिनँ भन्छ भने त कहिले काहीँ खान्छु, तर यसरी रायोसँग मिसाएर मात्रै, त्यो पनि लोकल, त्यो भएर खाएको मैले। सानो दाइ एकदम ह्याप्पी गाई हुनुहुन्छ, उहाँ चाहिँ एकदम इन्टरेक्टिभ हुनुहुन्छ। खाइसकेर मैले देखाइरहनु भएन। यो काँक्रा चाहिँ बारीको होइन नि म्याम, अरू सबै बारीको भन्नुहुन्छ, माछा बारीको होइन, माक्रेल हो यो। माक्रेल साह्रै मिठो हुन्छ।
नेक्स्ट लेभल मिठो छ है, नेक्स्ट लेभल मिठो छ।
माछा खाऊ।
नखाने?
खुर्सानी त खानु छैन।
सानो यो जसो नलाउने हो त्यो तिमीले खाइ नसकेदेखि म खान्छु। ए डल्लै रहेछ साथीले। आएर चाहिँ अनि बिजी भयो घरमा, अलिकति घरको कामहरू थियो कि, अनि त्यसले गर्दाखेरि त्यसमा बिजी भयो। अनि झुस्रे फुस्रे भएर हल्का सस जस्तै गरेर झुस्रे र फुस्रे भएर खाना खाइरहेको थिएँ।
पानी खाने?
वाउ, नेक्स्ट लेभल भएछ, नेक्स्ट लेभल।
Moet ik allebei mijn sassen?
भरे ल।
Wie gaat eerst? Wie gaat eerst?
Video भइरहेको छ, डचमा बोल्नु भने डचमा बोल्यो भने बुझ्दैन नानी, इङ्ग्लिसमा बोल्दा हुन्छ।
Who are first?
माम चाहिँ प्याट्टै खानै रुच्नै रुच्दैन कि, यस्तो छ माम चाहिँ अब हो। माम रुच्नै रुच्दैन, के गर्नु, यस्तो थालमा खान्छ सानो कचौरामा। खारेको घिउ चाहिँ सकेको रहेछ, नत्र भने यो त्यसले पनि धर पाउँदैन थियो, छाती बुलाएर बस्नु पाउँदैन थियो खारेको घिउले पनि। नेक्स्ट मिलमा wow, amazing guys, amazing amazing. सागसँग चाहिँ यो खालको दियो अमेजिङ। म चाहिँ खाँदाखेरि गाइस फ्राइड आइटम चाहिँ मात्रै, फ्राइड आइटम त्यो त्यति तेल निकालेको मात्रै मन पर्दैन। यसरी पकाएर खाँदाखेरि अलिकति ग्रेभी ग्रेभी टाइपको,
लो खोइ माछा खाने।
त्यसमा यस्तो हरियो सलादहरू। कस्तो हुन्छ, खतरा मान डेन्जर। उतो जुत्तो दिने म जुत्तो लाउने। Oh my goodness, amazing, unbelievable भनेको चाहिँ यो छ है, अनबिलिभेबल मिठो भनेको। वाउ, माछा यस्तो छ हो। Wow guys, guys guys
Varken nog?
No अहिले त्यो साग र अलिकति ग्रेभी चाहिँ लगाइदियो त।
Huh? साग?
त्यो ग्रेभी झोल र साग चाहिँ साग धेरै नलगाऊ है। आमामामामा, भयो भयो भयो।
माइला।
म्याम कम्प्लिमेन्ट, साह्रै मिठो भएछ। म चाहिँ राई साग र
मरेन हौ, अहिले साबुन
लोकल पर्क चाहिँ म एकदमै मिठो बनाउँछु कि फुर्केरै भनेको। आज भ्याइन क्या मेरो, म एकदमै
मिठो भएछ बाहिर मासु।
आमाको लागि सानो काम गर्नुपर्ने थियो आज मम्मीको लागि। भोलि मम्मीको अब पूजा हो, त्यसले गर्दाखेरि बिजी थिएँ म, त्यही भएर आफै पकाउनु भ्याइन।
अनि के भयो?
अनि म्यामलाई पकाउनु लाग्यो, मिसेसलाई।
बाक्लो बाक्लो भएछ हौ
के बाक्लो भएछ?
झोल।
अनि पातला पार्नु दाल थियो नि त माइला।
उसले पकाएको
अनि
मलाई त्यति आफैले पकाएको जस्तो चाहिँ लाग्दैन थियो, तर आज मिठो भयो।
दाल पकाएको
मेरो जस्तो तरिकाले पकाउने भनेको कि दामी,
झोल खानु मनपर्छ केसको
साह्रो डरलाग्दो मिठो भएछ हौ। साह्रै
हो र भन्नु थियो नि त मलाई।
वाउ,
केसको झोल।
यो चाहिँ फेरि नखाइ हुँदैन मुला।
अलिकति पारेर।
तिमीहरूले यो मामाले झोल खाइदिएको ल।
नानी नानी खोज्नु नि त
Because it's in guiding.
हो।
माम भयो तपाईँलाई दाल?
आम्मामा, डरलाग्दो गाइस, डरलाग्दो, डरलाग्दो मिठो भएछ हेर्नु नि। आम्मामा,
दाल चाहिँ कति मिठो भएछ भने नि माइला, मलाई यस्तो मनपर्छ दाल नि सागसँग लगाएको।
आम्मामा,
खानु पनि जान्नु पर्छ त। खानु त
ओ my God,
भक्कु खान्छ अनि त्यो नष्ट भन्नु क्या हुनु, खानु पनि जान्नु पर्छ।
साह्रो मिठो भएछ कि।
यो खा एभोकाडो ल।
सकिने गरेको भिडियो बनाउ अलिक लामो हुन्छ र तिमीलाई राखिदिनु पऱ्यो, सक्नु आँट्यो हो। र
खाइसक्नु नि त, अनि सकेर गर्नु। साह्रो लाग्यो।
सरम होइन, बोरिङ हुन्छ होला नि खाएको मात्रै हेर्दै जाँदाखेरि भनेर।
कसैले खाएको मात्रै हेर्नु जान्छ।
तर यो त म सिधाइहाल्छु नि। आफ्नो मैले वान टेकमा साह्रो धेरै खाँदाखेरि भुँडी ठुलो हुन्छ भनेर पछाडि असर गर्छ भनेर खानु छोडेको, नत्र भने गाई
ओइ छिटो यो अफ गर, यो क्या
अझै एक चाहिँ जान्थ्यो। तर होस् अब आजलाई बोइल छैन, फेरि बोइल छ भने चाहिँ जान्छ, बोइल पनि भए आज सलादहरूसँग मात्रै
छिटो अफ गर न।
हप्तै दिल खोलेर खाना खाने कम्पिटिसन राख्नु भने म धेरैलाई नै जित्छु जस्तो लाग्छ, जित्छु पनि है। ज्यान चाहिँ यस्तै छ जहिले पनि यस्तो। यस्तो हाम्रो चाहिँ खालिङ राई हो। हामी चाहिँ हाम्रो चाहिँ परिवारमा चाहिँ चेलीबेटीहरू मात्रै अलिकति खायो भने हुस्सो बढिहाल्ने। हामी चाहिँ माइती खाले चाहिँ यस्तै हो, जति खाँदा पनि यस्तो जहिले तहिले अजम्बरी। खतरा डेन्जर। वाउ, जसले चाहिँ किङ चिल्ली जस्तै मिठो छ, तर म चाहिँ डल्ले खोर्सानी धेरै खाने, तेल धेरै खानेमा फेरि बाजी खेल्दिनँ, सक्दिनँ भने हो। धेरै खाँदिनँ, खानु चाहिँ खान्छु तर धेरै चाहिँ खान सक्दिनँ। बोइल चाहिँ छ भने बोइल चाहिँ सँग हो भने चाहिँ नि है खतरै हुन्छ खाना खाइ चाहिँ। यो थाल चाहिँ धेरै ठुलो छैन, 45 सेन्टिमिटर डायमिटर भएको छ। मैले नापेको छुइनँ तर 50 सेन्टिमिटर चाहिँ अलिक पुग्दैन, 45 सेन्टिमिटर चाहिँ ट्याक्कै हो यो। मेरो अड्कल त फेरि साह्रो ठिकै हुन्छ, ट्याक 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 मिल्छ नि। जमानाको साइन्सको स्टुडेन्ट हो, त्यो भएर 45 सेन्टिमिटर छ होला लगभग यसको डायमिटर, मिड डिस्टेन्स। अर्को थालमा खाँदाखेरि कतिचोटि थप्नु हो। कस्तो मिठो ल सिधाइ भने एक दुईवटा नखाएको बढी एसिडिटी हुन्छ फेरि। ल अब मुकबाङ भनेको त्यस्तै हो, दिएर खानु नमिल्ने होइन, देखाएर खाने चिज रहेछ। अब अहिलेलाई चाहिँ राखेँ ल, bye bye, thanks for watching, keep watching, liking, commenting and sharing है त गाइस। हजुर सबैको भलो होस्।